रातभरि परेको अविरल वर्षाका कारण दार्जीलिङको लोवर तुङसुङ क्षेत्रमा पहिरोले व्यापक क्षति पुर्‍याएको छ। पहिरोका कारण स्थानीय मीरा तामाङ, सञ्जय भुजेलका घरहरू लगायत अन्य केही घरहरू क्षतिग्रस्त भएका छन्। पहिरोले स्थानीय क्षेत्रको बाटो समेत प्रभावित बनेपछि स्थानीय बासिन्दाको आवत जावतमा निकै कठिनाई भएको छ। प्रभावित क्षेत्रमा थप जोखिम रहेको भन्दै स्थानीयवासी त्रासमा रहेका छन्। घर पूर्ण रूपमा क्षति भएपछि आर्थिक अवस्था अत्यन्तै चिन्ताजनक बनेको बताउँदै मीरा तामाङले घर मर्मत तथा आवश्यक राहतका लागि सम्बन्धित निकायसँग तत्काल सहयोगको अनुरोध गरेकी छन्। स्थानीयवासीले पनि सम्बन्धित निकायलाई यथाशीघ्र पहल गर्दै चाँडै मर्मतको काम सुरु गर्न अनुरोध पनि गरेका छन्।
हजुर, के भयो?
9 तारिक बिहान 3 बजीको, 9 तारिक बिहान 3 बजीको यो पानीले गर्दाखेरि मेरो दैलोबाट पहिरो गएर अब यस्तो बर्बाद भयो। अनि योगेश भाइ आउनुभएको थियो, हामीले सबैले भन्यौँ, अनि पाल दिनुभयो, पाल लगाइरहेछौँ। अनि यो वालको लागि अब के गर्नु, अब बुझिदिनुहोस् सबैजनाले। अब मेरो आर्थिक अवस्था कमजोरै छ हो, म सक्दिनँ। अनि यो पहिरोले गर्दाखेरि बिचरा त्यो तल्लो घरको भाइको घर सबै ड्यामेज भयो। आएर हेर्नु पनि सक्नुहुन्छ, भित्र सबै माटो पानी सबै पस्यो हो। अन्त मेरो घर पनि झनै तान्यो भनौँ न, अब पानी पनि त्यस्तै छ। अलिक सहयोग गरिदिनु होला भन्ने मलाई धेरै आशा।
कस्तो खालको सहयोग? कस्तो खालको सहयोग?
अब यो वालको लागि अलिकति सहयोग माग्दैछु म हो। आर्थिक अवस्था अब सबैलाई थाहा छ, कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन। यो वालको लागि चाहिँ अब बिन्ती गर्छु हजुरहरूलाई। बास।
तपाईँको नाम चाहिँ? तपाईँको नाम?
मिरा तामाङ म।
तपाईँको नाम चाहिँ?
मेरो नाम सञ्जय राई हो।
यो कति बजी घटना भयो?
यो 3:30 बजीको घटना हो। 3:30 3:45तिर आवाज मात्रै सुनेको, ग्राम गरेर।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
हामी तिनजना थियौँ।
तपाईँ?
म, मेरो वाइफ, मेरो भतिजी।
कसैलाई के इन्जुरीहरू भयो?
इन्जरी केही भएन।
घरभित्र चाहिँ कति हिलो यो माटोहरू?
पुरा यो मलबा, उयो माटो पसेको छ, पानी माटो अलिअलि पसेको छ, धेरै पसेको छ।
सरकार पक्षबाट यहाँ कोही पञ्चायततिरबाट आएर यसो हेऱ्यो तपाईँको यहाँनिर?
हेरेको छैन, आएको छैन।
आएको छैन।
योगेश आयो, योगेश आयो,
यो योगेश भाइ आएछ, अनि पालहरू चाहिँ दिएर यो अलिकति लगाइएको छ।
पाल चाहिँ दियो हो।
अरू चाहिँ केही भनेन के को?
अरू केही पनि भनेको छैन। मेरो अलिक ड्यामेज चाहिँ निकै नै, अगाडिको बरन्डादेखि लिएर भित्र अलिकति ड्यामेज भएको छ। अन्त घर पछाडि पनि त्यो सानो त्यो पनि गएको छ, त्यो सिँढीको मुनि त्यो पनि।